हेलो दर्शक नमस्ते, म चाहिँ बिआर मगर। अनि तपाईँहरूले कतिजनाले मलाई कति क्वेसनहरू गरिराख्नु भएको थियो, यो कुन कम्पनी हो, यो एजेन्सी कस्तो छ, के छ, यो यति धेरै म्यासेजहरू गर्नुभएको मलाई टिकटकमा अनि युट्युबमा। अनि मैले त्यहीको हो हेलो, अनि मैले त्यसको एन्सर दिन गइरहेको छु। अब एजेन्सीहरू प्रायः सबै कम्पनीबाट कन्ट्याक्ट लगेर काम गर्ने हुन्छ एजेन्सी चाहिँ। अनि डाइरेक्ट कम्पनी भनेको त्यही हो, 100मा 5%ले पाउने हो। 5%मा अब त्यही पनि एकदम गाह्रो हुन्छ त्यो 5%मा पर्नलाई। अनि हामी सबै अब नेपालबाट आउने सबै हुन्छ नि, सबै मान्छे सब एजेन्सीमा आउने है। 5% चाहिँ कम्पनीमा आउँछ, डाइरेक्ट कम्पनीमा, नत्र अरू सबैजना एजेन्सी थ्रु आउने हो। एजेन्सी थ्रु आएपछि अब काम लाग्न एकदम गाह्रो हुन्छ पहिलो कुरो। अनि दोस्रो कुरो, काम पायो भने डाइरेक्ट कम्पनीको मान्छेहरूले, डाइरेक्ट कम्पनीले अब आफ्नो मान्छेलाई काम नदिएर एजेन्सीको मान्छेलाई त काम दिँदैन। त्यही भएर अब सकेसम्म डाइरेक्ट कम्पनीमा आउने ट्राई गर्नु। यदि सकिन्न भने पनि अब एजेन्सीमा आएर पनि राम्रो एजेन्सी पऱ्यो भने त राम्रै हुन्छ। अब कुनै एजेन्सीहरूमा चाहिँ एजेन्सीले अब कन्ट्र्याक्ट लिएर गएको हुन्छ, 3 महिना 6 महिनाको कन्ट्र्याक्ट लगेको हुन्छ, अनि डाइरेक्ट कम्पनीमा हालिदिन्छ। अब त्यहाँ काम चल्यो भने चाहिँ काम दिइरहेको हुन्छ, तर काम नचल्यो भने अब आफ्नै डाइरेक्ट कम्पनीको अब मान्छेहरूलाई मात्रै काम दिन्छ कि। अब एजेन्सीको मान्छेहरूलाई चाहिँ घर पठाइदिने, काम गर्दा गर्दै अब निकालिदिन्छ, त्यस्तो हुन्छ। यस्तो भेदभाव हुन्छ होइन एजेन्सी र डाइरेक्ट कम्पनीमा। त्यही भएर सकेसम्म राम्रो कम्पनी, अलि राम्रो डाइरेक्ट कम्पनी बुझेर आउनु। एजेन्सीबाट आयो भने चाहिँ त्यही हो, एकदम एकदम धेरै भेदभाव हुन्छ है। अनि एकदम धेरै भेदभाव हुन्छ। अनि कतिजना आउँदै हुनुहुन्छ, अब एकदम धेरै जसो आउने भनेको ओर कन्ट्रोलबाट आउँछ है फेरि एजेन्सी पनि। ओर कन्ट्रोल भनेको अब स्लोभाकियाकै टप एजेन्सी होला जस्तो लाग्छ मलाई चाहिँ। जता हेऱ्यो ओर कन्ट्रोल, जता हेऱ्यो ओर कन्ट्रोल हुन्छ क्या। यति धेरै मान्छे छ नि ओर कन्ट्रोलको। अनि त्यो ओर कन्ट्रोलले चाहिँ डाइरेक्ट कम्पनीमा डाइरेक्ट अब कन्ट्र्याक्ट किनेर लगाएको हुन्छ। उसले 3 महिना 6 महिना यस्तैको कन्ट्र्याक्टमा मान्छेहरू दिएको हुन्छ। जे होस्, हाम्रो कम्पनीमा नि ओर कन्ट्रोलका टन्नै आएको छ है काम गर्न अहिले चाहिँ। अनि त्यस्तै हो, टप एजेन्सी चाहिँ त्यही जस्तो लाग्छ अहिले स्लोभाकियाको ओर कन्ट्रोल। अनि अरू अरू एजेन्सीहरू पनि टन्नै छ एजेन्सीहरू। अब त्यही हो, राम्रोसँग बुझेर एकदम अलि सकेसम्म डाइरेक्ट कम्पनी पारेर आउनुहोस्, एकदम राम्रो हुन्छ। पनि कसै कसैलाई त ठिकै हुन्छ है, एकदम राम्रै हुन्छ। कसैलाई कसैलाई चाहिँ एकदम झुर परेको हुन्छ एजेन्सीहरू पनि। त्यही हो, राम्रोसँग बुझेर एकअर्कालाई साथ सपोर्ट गरेर सबैजना मिलेर अगाडि बढ्नुपर्छ। त्यही हो। अब पहिला त अब यस्तो हुन्छ क्या, अब नेपालबाट आउने बेला यस्तो एक्साइटेड भएर होइन, भिजा लाग्यो भन्ने बित्तिकै अब हामी लास्ट एक्साइटेड भएर आउँछ, तर यहाँ आइदिन्छ एजेन्सीमा परिदिन्छ, एजेन्सीले कामै दिँदैन। अनि काम नपाएपछि अब त्यत्रो पैसा तिरेको, अब त्यो मान्छे त अनि पागलै हुन्छ नि। अनि बुझेर एक अर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ, त्यही हो। अनि यहाँ चाहिँ अहिले एकदम स्क्यामको एकदम धेरै बढेको छ, अनि धेरै बुझेर आउनुहोस्, त्यही भन्न चाहन्छु। अनि एकदम चिसो छ, न्यानो न्यानो कपडाहरू लिएर आउनु होला अब भिजा लागेको मान्छेहरू होइन। त्यही हो, देश चाहिँ एकदम राम्रो छ। अब डाइरेक्ट कम्पनी पऱ्यो भने नि एकदम राम्रो छ है। अब महिनामा त्यही हो, 1000-1100 त मजाले बचाउँछ डाइरेक्ट कम्पनीमा आयो भने, तर एजेन्सीबाट चाहिँ गाह्रो छ है। त्यही हो गाइज।